मैले जहिले पनि हाम्रो यो मुलुकमा सनातन सभ्यता अन्तर्गत किराँत बौद्धिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, त्यो पनि राजासहित भन्ने गर्छु। र कतिपय साथीहरूले राजा चाहिँ हुँदैन, हिन्दू राष्ट्र चाहिँ ठिक छ भन्ने गर्नुहुन्छ। र त्यसमा अब फेसबुकमा कति कमेन्ट दिनु, यही भिडियोबाटै दिउँ, राजा किन अपरिहार्य छ त भनेर एकदम मिठासपूर्वक सुनिदिनु होला र कमेन्ट पनि मिठासपूर्वक होइन, नैतिकता आफ्नो जिम्मेवारी वहन गरेर गरिदिनु होला, केही फरक पर्दैन सामाजिक सञ्जालमा। किनभने मैले जानेको कुरा तपाईँहरूलाई पस्किने हो, तपाईँहरूलाई कति घुस्छ कति घुस्दैन त्यो तपाईँले कसरी लिनुहुन्छ त्यो तपाईँहरूको कुरा हो। म कुरा अगाडि हाम्रो 22 23 राजाका पालादेखि जोड्न चाहन्न, म मात्र राजाले गरेका कुराहरू र राजाले शासन जम्मा यो देशमा 10 वर्ष मात्रै गर्नुभयो, विकासे शासन होइन, जुन महेन्द्रको पालामा भयो, महेन्द्रले कु गरेको भन्ने कुरा छ नि 2017 सालमा हो, त्यो बेलामा गर्नुभयो। र महेन्द्रले गरेका धेरै कामहरू छन् होइन, जस्तै महेन्द्रकै पालामा हाम्रो यो अहिले 77वटा भए पनि 75वटा जिल्ला होइन नामाकरण गर्ने पनि महेन्द्रकै पालामा भयो, 5 बिघा क्षेत्र पनि महेन्द्रकै पालामा भयो होइन। त्यसपछि भारतीय सेनाहरू सीमादेखि हटाउने पनि भयो। यतिसम्म थियो कि यहाँ भारतीय मुद्राहरू चल्थ्यो के, त्यो मुद्रा हटाएर नेपाली नोट छाप्ने होइन, हाम्रा सिक्का मात्रै थिए, नोटहरू छाप्ने प्रचलन महेन्द्र सरकारकै पालामा आयो। यिनी महेन्द्र राजमार्ग भन्ने कुरा भए। अहिले जति पनि यो डिजाइनहरू भइरहेछ नि, यो लोकमार्ग होइन, यिनी चाहिँ नि हिमाली मार्ग, हुलाकी मार्ग र यो अहिले महेन्द्र राजमार्ग त प्रत्येकले देखिरहनु भएको छ। यी सबै मास्टर प्लानहरू महेन्द्र सरकारकै पालामा भएका थिए। त्यसपछि यहाँका जङ्गल जडीबुटी, यो जलस्रोतको सदुपयोग होइन, त्यसपछि यिनी सन्धि खारिजीका सन्धिमा रोक लगाउने कुराहरू सबै राजाका पालामा। त्यति मात्र होइन, यहाँ हाम्रो नेपालमा त्यो राजाको शासनभन्दा पहिला भारतीय प्रतिनिधिहरू संसदमा आउने, संसदको निगरानीमा रहने गर्थे, त्यो पनि राजा सरकारले नै हटाउनु भयो। सीमामा पनि कैयौँ सीमाहरू अतिक्रम थिए, अहिले पनि एउटा यो कालापानीमा विवादै छ होइन, त्यो पनि राजा महेन्द्रले नै हटाउनु भयो। यतिसम्म कि म छक्क पर्छु के, हाम्रा काङ्ग्रेसका नेताजीहरू अनि त्यसपछि अन्य पार्टीका र अन्य यो देशमा धनी धनाढ्य जुन व्यक्ति हुनुहुन्छ, राजा महेन्द्र सरकार दुई हजार, अरे, सरी, सन्